आज तपाईँको बिहे हुँदै रहेछ। यो तपाईँको कतिौँ बिहे हो त आजको बिहे चाहिँ?
अब के भन्नु हौ,
पाँचवटा कि छवटा? होइन होइन, भन्नु न भन्नु न भन्नु न भन्नु न,
होइन, के भयो त भन्दाखेरि अब तपाईँ कतिवटा पो बिहे गरिसक्नुभयो तपाईँले?
खै भित्रिएको चाहिँ पाँचवटा हो।
योसँग छवटा कि पाँचवटा पो हो?
ए, घरमा भित्राउनु भएको 5वटा?
अहिलेसँग छवटा।
कहाँको ल्याउनु भएको थियो साइली चाहिँ?
मुर्ती ढुङ्गाको नौमती।
ए, मूर्ति ढुङ्गा।
कहाँको चाहिँ ल्याएर साँच्दा साँच्दै गएको त्यो लुगा फाटा बोकेर मूर्ति ढुङ्गा।
मुर्ती ढुङ्गाको त
तपाईँले साँधिराख्नुभयो, त्यसलाई केही गर्नु ऊ अचार साँधेको जस्तो मात्रै साँध्नुभयो, त्यो लुगा बोकेर गइगयो हेर है।
नै त।
अनि बुढो हेरेको हेरेकै, अनि त्यस्तो भएर फेरि यहाँ पारी ल्याउनु भएन हमरजुङको कि कहाँको पो?
ए।
दोस्रो हो नि त हाम्रो जुङको। 1 रुपियाँमा 5वटा डिब्बा दिन्थ्यो।
अनि
ए 5वटा दिनु पर्थ्यो। आजकल ऊ 5वटा डिब्बा 100 रुपियाँमा।
के पोखाइदिएछ?
त्यो गुड सानो छ कि हाम्रो यहाँ त घर सबै माथि राखेर
सुँगुर त धेरै रहेछ नि त नि। कहाँ जाने अरे?
गर्दा
कहाँ?
हो नि, यहाँ ल्याएर बनाउनु नि, काटेर मात्रै ल्याउनु नि।
यतै ल्याएर बनाउन हो।
यतै ल्याएर बनाउनु नि।
यसो हौ, आज बिहे छ हौ, बिहे
बिहे चाहिँ कसको नि?
हाम्रो अब तेरो अब के भन्छ भाइहरू,
माइला बाउको।
माइला बाबुको बिहे होइन?
बिहे
माइला बाउको बे।
ल है साथीहरू, आज चाहिँ यहाँ हाम्रो माइला काकाको बिहे हुँदै रहेछ है। म चाहिँ यहाँ काम विशेषले यतातिर आएको थिएँ, अनि यहाँ बिहेको तयारी पो हुँदै रहेछ होइन।
एनिभर्सरी भन्ने लाग्यो।
75 वर्षको, ए 73 वर्षको
73 वर्ष।
73 वर्ष मात्रै पुग्दै गरेको, कहिले रहेछ त मान्छे त नि काका त नि?
बलिलै छ नि
बढी चाहिँ कति वर्ष पुग्यो सोध्नु ल।
ऊ 40।
40 वर्षको?
र मैले नै अब यहाँ अब भाउजू भन्नु मिलेन, हाम्रो त मेरो त कि बहिनी कि नातिनी कि चाहिँ भान्जी पर्छ। त्यो साइनो केलाउँदा मजाले उहीँ जानुपर्छ उसको माइतमै, त्यस्तो छ क्या।
अनि को मार्फत यता चाहिँ नि चिनजान कसरी भयो त?
यो मार्फत भनेको अब ऊ सिन्दा बस्ने,
यहीँ सिधो बस्थ्यो?
सिन्दा बस्दा रहेछ।
कान्छाहरू बोल्दै गरे पनि कान्छाहरू भिङ्कुको सन्तान, यता छखोले चाहिँ बुद्धिमत्ताको सन्तान।
ल, आजको बेहुला काका चाहिँ उहीँ हुनुहुन्छ।
माइली फुपूको हो
भन्नु भन्नु काका,
त्यो।
काकाकै छेउमा जानु पऱ्यो होइन? के हो तपाईँ त नि, कहिले लभ पऱ्यो हौ तपाईँको?
ए बेलुका बेलुका बुढो कुदिहाल्दो रहेछ नि माथि नै, सिन्दै जाँदो रहेछ क्या बेलुका बेलुका।
काकाको त लभ पनि कति।
खुरु खुरु नि त।
ए, बेलुका चाहिँ जहिले यहाँबाट माथि सिधो जानुहुन्छ, अनि माथि भेटघाट भयो, चिनजान भयो होइन?
अनि बिहानै राति झर्दो रहेछ बुढोको त के को, अनि जहाँ गयो भने दुई हातमा लड्डु नि।
चित्त बुझ्यो होला नि।
जे होस् उहाँ 73 वर्षको बुढोलाई यो किनभने उसले यहाँ हिजो अस्ति पूजा लायो होइन, पूजा लगाइसकेपछि उसले यो घर छोडेर हिँड्ने सम्भव भइसकेको थियो,
होइन, घर त मलाई पोहोरै छोड्ने, अब माथि नै सिधुवा घर बस्छु, सिधुवा पनि घर छ भन्दै हुन्थ्यो काकाले।
भइसकेको थियो। अब चाहिँ उसको चाहिँ के भने उसको सहारा एउटा साथी आइपरेपछि उसले अब यहाँ बारीमा अब दुबो उम्रिँदै थियो, अब सुन उमार्ने अरे दुईजना भएर।
ल,
अब हेर कुखुराको माउ मात्रै, यहाँ माउ मात्रै 10वटा माउ छ कुखुराको यहाँ बुढोको
अहिले होइन, काकाले एक्लै भए पनि गर्नुभएको रहेछ, सुँगुर पनि त्यत्तिकै रहेछ, पाठाहरू।
एक्लै। अनि सुँगुर छ, उता भैँसी छ, गाई छ। अब इस्कुस हेर, यी इस्कुस टन्न मन्न अहिलेसम्म फलिरहेछ, एक ट्र्याक्टरै छ इस्कुस बुढोको।
अनि काकालाई म सोधेँ है, काका अनि तपाईँ बेलुका बेलुका माथि हिलटप जानुहुन्थ्यो, भेटघाट भयो, चिनजान भयो, अनि अब ल्याउनेमै पक्का हुनुभयो होइन?
ल्याउने होइन, आउँदै पो छ त अहिले।
ए, अहिले उहाँ आफै आउँदै हुनुहुन्छ काकी?
ए सामानहरू पो लिएर आउँदैछ त।
ए ल,
अस्ति सिन्दुर पोते सकेको,
सिन्दुरपोते पनि सकिसकेको?
अस्ति सकेको, आज त ऊ भोज मात्रै खाने हो।
लो, हामीलाई त केही थाहा छैन त नि हौ।
मलाई पनि थाहै थिएन त, अब के गर्नु, बुढोले कहिले बिताएछ बिताएछ नि हौ। अनि
होइन, बुढो मान्छेसँग नसकिने भयो हौ। काका तपाईँ कति वर्ष पुग्नुभयो ठ्याक्कै अहिले?
74 लाग्यो नि अस्ति कार्तिकदेखि
74। अनि काकी चाहिँ कति वर्षको हुनुहुन्छ?
त 36 साल पऱ्यो यसो गर नि।
36 सालको भनेपछि 40-45 वर्ष पुग्नुभयो होइन?
त्यही त 40 वर्ष मैले राख्दै हिसाब गरेँ,
45 वर्ष जस्तो भनेपछि। अनि अहिलेको चाहिँ के थरी हो काकी चाहिँ?
थोप्लेन हौ,
थोक्लेन।
थोप्लेन।
तपाईँहरू खोयाहाङ अनि थोक्लेन बिहाबारी चल्छ है?
चल्छ नि अब थोक्लेन थोक्लेनमा नि चल्छ नि, चल्दैन?
चल्दैन नि,
चलाएको छैन, तर
ए अहिले
चल्दैन।
पछाडि पछाडि चलाउनु बेर छैन।
चलाउँछ अहिलेको के को
तुम्बाङ फेर याक्तुप्पा
यसो पानी छर्केर ऊ चोख्याएपछि चल्छ नि।
ऊ जकोरेको छोरा र बुढेलीको नातिनी भागिसके।
अनि त्यसरी पो त नि।
अनि यस्तो नि त, भागिसकेपछि त फेरि गाउँ फर्किनु नमिल्दो रहेछ नि त नि, सधैँको लागि भाग्नु पर्दो रहेछ। त्यस्तो भागी भागी त के बिहे गर्नु।
त्यो अब नजिकै पर होला त्यो चाहिँ।
होइन नि, उस्तै हुन्छ ऊ थोक्लेङ र ऊ तुम्बाङ फेरि उस्तै हो।
ए
अनि कहाँ?
ऊ थोक्लेङले पनि या बिहा गरेर ल्यायो या विधवा ल्यायो, यस्तो आएछ।
ए
जन्मेछ छोरै,
त्यो खेलाचीमा त्यस्तो भएछ।
अनि लु दाजुभाइ मिलेर बसौँ है भनेर मा थोक्लेङ र पा थोक्लेङ भनेको छ क्या। पा थोक्लेङमा राम्रो कुखुरा मामली फोक्ता जुङ्गे भए आठ भैया, मा थोक्लेङ चाहिँ खोक्ता पे तल ऊ सारमान जिम्मा जाति मा थोक्लेङ।
अनि यो खोप्ताक र यो फोक्ताजुङको थोक्लेनहरू दाजुभाइ होइन र?
दाजुभाइ त स्वाङमा हो, तर मा थोक्लेङ र पा थोक्लेङ भनेर नाम दिए नि त।
ए त्यसरी छुट्टिन्छ फेरि।
हाम्रो चामलिङको पनि त छुट्टिन्छ त।
तुम्बाङ फे पनि
हामी अब एउटै पाछा मिल्यो भने हाम्रो चामलिङमा हुँदैन, पाछा भिन्दै भिन्दै चामलिङको धेरै हुन्छ क्या। अनि त्यसरी कुटुमेरी हामी चामलिङमा नि कुटुमेरी खेल्नु मिल्छ।
अनि काका, अनि हौ काका, लु त्यो कुरो एकछिन छोड्नु न।
याक्तुप्पा र तुम्बाङ फेरि त्यस्तै हो।
अनि तपाईँकै रमाइलो गफ भइरहेछ होइन, अब आज तपाईँको बिहे हुँदै रहेछ, यो तपाईँको कतिौँ बिहे हो त आजको बिहे चाहिँ?
अब के भन्नु हौ,
5वटा कि 6वटा होइन होइन, भन्नु न भन्नु न भन्नु न भन्नु न,
होइन के भयो त भन्दाखेरि अब तपाईँ कतिवटा पो बिहे गरिसक्नुभयो तपाईँले?
खै भित्रिएको चाहिँ पाँचवटा हो।
योसँग 6वटा कि 5वटा हो?
ए घरमा भित्राउनु भएको 5वटा,
अहिलेसँग 6वटा हो।
अहिलेको काकीसँग चाहिँ 6जना?
ए 5वटै, 5वटा अहिलेसँग 5जना,
ए अहिलेको काकीसँग चाहिँ 5जना। अनि पहिलेको काकीहरू चाहिँ के चाहिँ तपाईँलाई छोडेर गएको कि के भएको काका?
दोडा चाहिँ मऱ्यो, दोडा हिँड्यो, त्यस्तै थियो नि।
2जना मरो
एउटा त कता कता घुम्दैछ
ए अझै छ अर्को एउटा चाहिँ
छ माइली त छ।
माइली चाहिँ छ, कता त कता घुम्दैछ अहिले?
कहिले जोरपट्टि, कहिले डाँपा, कहिले सुदा, कहिले हमरजुङ।
ए यतै नजिकै रहेछ त, अनि भेट हुँदैन कोही कोही बेला जम्का भेट हुँदैन?
जबको फेरि यहाँ दिमाग नआउने मान्छे
के खुस्किएको छ क्या तिमीमा?
सुनाउँदिनै ढालेको 700 रुपियाँ त्यतिखेर जमानामा।
कति त्यतिखेर जमाना कति अरे
जमानामा
अहिले आयो भने त किन भन्ने ठाउँमै छैन त।
हो र?
तपाईँलाई पोको पार्ने रहेछ त्यसो भए।
तर अब यहाँ दिमागले काम नगरेपछि
सुनौली कति,
त दिमाग रहेनछ र त।
सुनौली कति तिर्नु भएको अरे माइलीकोमा
700।
त्यो जमानामा? 700 भनेको ठुलो पैसा हो, अहिलेको कति जति हो?
अहिलेको त 7000 भन्दा भइगयो नि।
7000 नि हौ।
1 रुपियाँमा 5वटा डिब्बा दिन्थ्यो, ए 5वटा दिनु पर्थ्यो।
अनि
आजकल ऊ 5वटा डिब्बा 100 रुपियाँमा, उसले रुपियाँको 5 दाना
त्यो नि गाउँमा पो त माथि त पाउँदैन नि।
अनि भनेपछि यो अब चाहिँ घरमा आउने काकी चाहिँ छैटौँ नम्बरको काकी
माथि दिन्छ।
पाँचौँको
होइन? ए पाँचौँ नम्बरको। अनि
अस्ति
2जना मरो,
यो जुन छ नि
इम्सुङमाले दोष काट्दा त थोरै हिसाब लाग्छ।
काका यो
छवटै पर्छ नि इन्सौँले गर्दा छवटै रहेछ, छवटै रहेछ बुढोको।
शान्तेको छडै हो। शान्तेको आमा चाहिँ कुन हो?
जेठी जेठी जेठी
शान्ते अनि ठुली बहिनीहरूको आमा जेठीपट्टिको?
जेठी हो।
उहाँ चाहिँ कति वर्ष बाँच्नुभयो त नि?
35 वर्ष मात्रै,
35 वर्षमा बित्नुभयो। त्यस पछाडि माइली ल्याउनु भयो, माइलीले छोडेर गयो है तपाईँहरूलाई?
15 सालको 35 वर्ष, उही 15 सालको हो।
माइलीले चाहिँ छोडेर गएको। अनि साइली
साइली पनि 2 महिना बसेर गएको।
2 महिना कहाँको ल्याउनु भएको थियो साइली चाहिँ?
मुर्तीढुङ्गाको नौमती,
ए मूर्तिढुङ्गा।
कहाँको चाहिँ ल्याएर साँच्दा साँच्दै गएको त्यो लुगा फाटा बोकेर मूर्ति ढुङ्गा।
मुर्तीढुङ्गाको त हो त।
तपाईँले साँधिराख्नुभयो, त्यसलाई केही गर्नु ऊ अचार साँधेको जस्तो मात्रै साँध्नुभयो, त्यो लुगा बोकेर गइगयो हेर है।
नै त।
अनि बुढो हेरेको हेरेकै, अनि त्यस्तो भएर फेरि यहाँ पारी ल्याउनु भएन हमरजुङको कि कहाँको पो?
ए
दोस्रो हो नि त हाम्रो जुङको, अनि छँदैछ नि त,
ए दोष त्यहाँको नि छ, त्यो पनि त्यो अर्ध पागलै जस्तो छ।
दोस्रो हो नि त। हो त, दिमागले काम गर्दैन।
दिमा तोही त भन्नुभएको होइन।
यो काकाको माया प्रेममा भुलेर दिमाग खराब भएको रहेछ नि हौ।
मूर्तिढुङ्गाको त बाटो कि तर अल्छेको राजा क्या।
अनि
अल्छेको राजा त्यो अब त्यस्तै मात्रै अब खाइएर हिँड्ने खालको रहेछ। त्यो साँच्नु नहुने थियो क्या तपाईँले।
नै त।
त्यो अचार साँधे साँच्नुभयो तपाईँले, त्यो साँच्नु नहुने। त्यो के भने धुप लाउने धुपाउरो होइन, अचार खाने प्लेट होइन, बत्ती बाल्ने दियो होइन क्या। त्यसलाई चाहिँ के भने मस्काउनु पर्छ, के सफा गर्नुपर्छ, के गर्नुपर्छ, त्यसरी हो।
अनि जेठी माइली साइली अनि काइली चाहिँ, काइली बुढी चाहिँ कहाँको ल्याउनु भएको थियो? काका सम्झिन्न कि धेरैवटामा बिर्सिनु भएको कि?
त्यो त ऊ के अरे, के पो तिमीसँग होइन, के पो भन्नु
अनि डाँपाको नि त 24 वर्ष बस्यो त अनि।
ए
24 वर्ष बसेर मऱ्यो नि, यहीँ त छ च्यान नि।
24 वर्ष बसेर के भयो? ए 24 वर्षमा
अनि पोहोर परारको साल यहाँ किरा अनि खाएको नि, 5 वर्ष भइसक्यो।
5 वर्ष लागिसक्यो नि, कहाँ हिजो अस्ति जस्तो लाग्छ।
हिजो जस्तो 5 वर्ष लागिसक्यो।
जेठी माइली साइली काइली, हो त साँच्ची है।
बुढो मान्छेले यतिन्जेलसम्म सुहाएर बसेको, धन्न पो यत्रो व्यवहार थामेर बसेको छ।
अनि
उस्तो भने यो जङ्गल रुखको टुप्पी टुप्पी कुद्थ्यो लोथर्के जस्तो।
लोसर्के जस्तो।
लोतर्के जस्तो कुद्थ्यो है।
तर बुढो मान्छे अहिले बुढेसकाल हुँदै गयो। अब जे होस् 74मा अब उसको अहिले
दारा पलायो।
नयाँ सृष्टि हुँदैछ फेरि।
फेरि सृष्टि।
अब एकछिन बस्ने काकी आएपछि काकी छेउमा राखेर बस।
अनि काका, अनि अब यो 74 वर्षको उमेरमा तपाईँले सररै हेर्दाखेरि अब यो घर व्यवहार, अब छोरा माथि सिद्धतिरै बस्ने, छोरीहरू बिहे भएर गए, अनि यो घर व्यवहार थाम्नुलाई तपाईँलाई गाह्रो पनि भयो एक्लै होइन, त्यही भएर पनि बिहे गर्नुभयो होला 74 वर्षको उमेरमा होइन।
यसो नि त, यसो म भन्छु, अब उहाँले भन्दा नि मिल्छ।
अनि यो बिहे नगरिकन माथि छोराहरूसँग बुहारीहरूसँग बसेर आनन्द बसेर खाने उमेरमा फेरि तपाईँ बिहे गरेर फेरि अर्को छोरा जन्माउन आँट्नु भयो
धर्म
होइन, आज नि गएर
जस्तो छ नि त।
होइन,
खायो भने कसले होट भन्छ हौ त्यहाँ।
धर्म मिल्दैन नि त। अब जेठा छोरा माथि अर्कै धर्म छ, बाउको धर्म अर्कै छ, त्यसरी भएर चाहिँ अहिले उहाँले बाध्यताले गर्नु परेको।
बाध्यताले बिहे गर्नु परेको है।
बाध्यताले बुढेसकालमा त्यो कसैले केही भन्नु हुँदैन।
सबैभन्दा माया नराम्रो यहाँको घर द्वार यो घाँस पात यो बिजोग लजाइ छोड्नु भन्दा भनेर।
यो रुखपात यहाँ यो सबै यहाँ पर अघि म रुख हेर्नु गएको साह्रो राम्रो रहेछ।
यहाँ जम्मा कति क्षेत्रफल छ तपाईँको, कति रोपनी जग्गा छ काका यहाँ यो ठाउँमा?
22 रोपनी
यो क्षेत्रमा एउटै 22 रोपनी प्लट छ,
होइन, यो क्षेत्र होइन, यो पर
होइन, यहाँ 10 रोपनी पर 12 रोपनी।
परतिर उतिर 12 रोपनी भनेपछि त्यसको रेखदेख गरेर बसिराख्नु भएको छ। अब काकी ल्याएपछि झन् सजिलो होइन त?
अप्ठ्यारो हुन्छ कसले जानु।
अब कुखुराको माउमा त 10वटा पालेछ बुढोले, महिनै पछि चल्ला बेच्छ। अनि 10वटा माउको कति बेच्छ एक तालमा? एउटाले 10वटा मात्रै पाउँदाखेरि निकाल्दाखेरि।